जेठ 15 गते, यसपल्टको जेठ 15 गते होइन, अब आउने कुनै पनि जेठ 15 गते पर्खिनुहोस्, तपाईहरुको सपना साकार हुने छैन। यो प्रतिगामी सपना काम लाग्दैन। 15 गतेको तयारी थाल्नु, 15 गतेको तयारी थाल्नुहोस्। 15 गते 11 बजेदेखि 2 बजेसम्म काठमाडौँमा नेकपा एमालेको नियन्त्रण हुनुपर्दछ। कसरी कुन संस्था अगाडि लाग्छ, कुन संस्थाको आयोजना हुन्छ, त्यसलाई छोडिदिनुहोस्। आन्दोलनमा यो प्रोटोकल सोटोकलका कुरा हुँदैन, अगाडि बढ्नु।
यति बजीदेखि यति बजीसम्म मेरो कब्जामा कुन चाहिँ आउँछ क्या? ज्यानको माया छ कि छैन? कुन चाहिँ आउँछ जनता र राज्यको अगाडि कुन चाहिँ दुश्मनहरू आउँछ, दुष्प्रयासहरू आउँछ हेर्छौँ। त्यो बेलामा धनुषबाण र इन्द्रबाण कसरी हान्नुपर्छ, अब हामी जागेका छौँ, हामी उठेका छौँ, अब देखाइदिन्छौँ।
प्रचण्डले वाइसिएल परिचालन गरिसके र
त्यस्ता प्रचण्ड, त्यस्ता वाइसेल,
शेरबहादुर के अरे केपी ओलीले युवा सङ्घलाई परिचालन गरिसके।
को युवा,
11 बजेदेखि 2 बजेसम्म काठमाडौँ कब्जा गर्ने तयारी भइसक्यो।
को युवा, ल च्यालेन्ज, च्यालेन्ज आएर देखाओस् न, तेरो युवासँग आएर देखा challenge, I will give you challenge. तिमीहरू चाहिँ भाग्छौ त्यो दिन, तिमीहरू चाहिँ कहाँ हुन्छौ त्यो दिन देखाउँछौ हामी।
होइन, भाग्ने भन्दा पनि युद्ध सुरु त हुने होइन भन्ने एउटा,
युद्ध, उसले युद्ध स्वीकार्छ भने युद्ध स्वीकार्न तयार छौँ क्या?
तपाईँहरू युद्ध गर्न तयार हुनुहुन्छ?
तयार छौँ। कहिले कहिले देशमा जनता बाँच्नको लागि पृथ्वीनारायण शाहले युद्ध गरेका थिए, मेरो हजुरबाउले नि युद्ध गरेर यो देशलाई बचाएको हो भने अब यो देशलाई बचाउन म पनि युद्ध गर्न तयार छौँ र प्रत्येक नेपाली युद्ध गर्न तयार छ, युद्ध गर्छौँ।
वाइसिएल माओवादी कति छन्?
को हो?
एमाले युवा शक्ति युवा सङ्घ कति छन्?
छैन, कोही छैन, देखिसक्यौँ, देखिसक्यौँ।
तपाईँहरू भन्दै हुनुहुन्छ 5 लाख जनता सडकमा उतार्दैछौँ, ओह्राल्दैछौँ भनेर भन्दै हुनुहुन्छ।
हो,
एमाले माओवादीले 10 लाख जनता सडकमा ओह्राल्ने 15 गते नै
10 लाख 1000जना आएछ भने मेरो मुखमा थुक्दिनु, 1000जना आएछ भने मेरो मुखमा थुक्दिनु। के भन्नुहुन्छ? यो मन्दिरमा बसेर च्यालेन्ज गर्दैछु।
भगवानले आदेश दिइसके,
को भगवान? स्वयं विष्णु यस्ता जब चोर फटा देश लुटेर आयो, सन्तानविहीन, यस्ता पनि भगवान हुन्छन्?
केपी भगवान। त्यसो भन्नु मिल्छ तपाईँले?
किन मिल्दैन? त्यसले जे भन्नु पनि मिल्छ भने हामीले भन्नु मिल्दैन?
पार्टीको भगवान हुन्, कुल देवता हुन् उनी।
बुत्राको भगवान कुनै दलेर उसको भगवान होला, हाम्रो भगवान होइन। देश सिद्धायो, जनता सिद्धायो, आज युवा छैन, खालि आफ्नो सन्तति भनेको छ, छोरा भने आफ्नो भाइ भतिज ज्वाइँ सालो भर्ती केन्द्र बनाएको छ। यो पनि देश हो, यो पनि राज्य हो। अब पनि सहेर बस्ने के अबको युवा सङ्घ
तपाईँहरूले दिउँसै दिउँसै राजा ल्याउने सपना नदेख्नुहोस्। राजालाई सिंहासनमा राख्ने हो भने घर घरमा सिंहासन बनाउनुहोस्, घर घरमा राख्नुहोस् भनेर भनिसके।
मोर्ने
राजा कुनै पनि हालतमा आउँदैनन् र राजा कुनै पनि हालतमा ल्याउन दिँदैनौ, सरकार परिवर्तन हुँदैन। जाग अब जनता भनेर
गोरु बुढो पनि भिर खोज्छ, मान्छे बुढो पनि न्यु खोज्छ, बुढो भएर काला आइरहेको थियो, त्यो भएर न्यु खोज्छ केपीले। च्यालेन्ज दिएर भनिदिन्छु, ल मलाई थुन्न आइज, ल आइज, बुढो भएर न्यु खोजे हो, ल आइज।
होइन। जनतालाई यतिसम्म तपाईँहरूले लडाउन खोज्दै हुनुहुन्छ।
अब प्रत्येक मर्छौँ क्या, म मर्न तयार छु, म जेल जान तयार छु, प्रत्येक जनता म जस्तै छन्। ल ल अब मर्न बाहेक अबको स्थिति के त? के सबैजना मेरो दाजुभाइ खाडीको चाहिँ दास हुने, यिनीहरूको गुलाम भएर जहिले पनि चम्चा गर्दै बस्ने?
तपाईँहरूको 11 बजीदेखि 2 बजीसम्म काठमाडौँ कब्जा गरिसके पछाडि तपाईँहरूले आन्दोलन कहाँ गर्नुहुन्छ?
कसले कब्जा गर्छ? कसको बाउको हिम्मत? केपी शर्मा ओलीको काठमाडौँ हो? भातेलाई भात खानु दिएको हो, डेढा हो त्यसको काठमाडौँ। लखर्छन् काठमाडौँबाट, खाली खुट्टा काठमाडौँ आएको थियो, नेवारहरूको जुठो भात खाएर बाँचेको, यथार्थ नबिर्से हुन्छ। अरू घरमा गएर गोठालो लागेको बिर्से,
वडा वडामा उनले निर्देशन दिइसकेका छन्, नगर नगरमा निर्देशन दिइसकेका छन्
गोठाले त्यसको निर्देशन मान्ने को भनेको?
नि, उनका समर्थक पनि धेरै छन्।
ए दुई चारजना लाठे लठेउराहरू छन्, दुई चारजना छन्, तिनीहरू पनि भाग्छन्, उनीहरूलाई पनि ज्यान बाँच्न बचाउन के अरे चाहन्छन्, उनीहरू पनि यो देशमा बाँच्न चाहन्छन्।
10-10 वर्ष जनयुद्ध गरेर 17,000ले बलिदान दिएर ल्याएको गणतन्त्र हो यो।
अरे मान्छेको के को हो यस्तो? नेपालीले आशा पाएको थियो यो गणतन्त्रबाट केही पाइन्छ कि, केही सफल पाइन्छ कि, यो देशको विकास हुन्छ कि, समृद्ध नेपाल हुन्छ कि, साथ हामीले पनि दिएको। हिजो हामीले पनि जहाँ पनि केपी बा I love you KP बा भन्ने हामी पनि हौँ। आज किन I hate you भन्नु परेको?
भोलि शेरबहादुर देउबा, केपी ओली, प्रचण्ड एक ठाउँमा भयो भने देशको अवस्था के होला? तपाईँहरूको आन्दोलनलाई प्रतिकार गर्नको लागि उनीहरू जागिसकेका छन्, भित्री रूपमा एकदम तयारी छन्।
शेरबहादुर देउपालाई पागल कुत्ताले टोकेको छैन। शेरबहादुरज्यूले यदि के अरे नातिलाई राज्य सुम्पिने हो भने म राजा स्वीकार्छु भनेर पत्रसम्म लेखिसक्नुभयो।
संवैधानिक राज संस्था मान्न तयार छु, तर हृदयेन्द्रलाई भनेका छन् उनले।
हो त, हो त, ज्ञानेन्द्रको हातमा शिरपेच त्यहाँबाट हितेन्द्र कहाँ जान्छ भनेर त हामीले बारम्बार भनिराखेका छौँ त।
यथार्थ यही नै हो
युवा नेतृत्व, युवा नेतृत्व मर्न लागेकोसम्म सिट खाने होइन क्या। अब त साँच्ची नै वाइसेलहरू होइन छन्, जति पनि यिनीहरूका योद्धाहरू छन्, यिनीहरूले पनि त कतिन्जेल गुलामी गरेर बस्छौ, कतिन्जेल चाकरी गर्छौ, तिम्रो हजुरबाको कति दिन मोल छौ क्या त्यो दुईटा। अब त सक्षम नेपाली भएर बाँच्न सिक न, तिमीहरूको स्वाभिमान खोइ, तिमीहरूको रगतमा नेपाली छैन।
होइन? यसरी राज्य चलाइरहेका व्यक्तिहरू पनि किन यसरी एउटा अहिले त लोकतन्त्रमा त बोल्न पाइन्छ, आन्दोलन गर्न पाइन्छ होइन, किन
ए राज्य चाहेको एउटा प्रधानमन्त्री जस्तो मान्छेले त्यसरी वक्तव्य दिने हो? पोर्तुगल हुँदैन भने त्यसमा तिन कुनेको पोर्तुगल थिएन, त्यसैले तैँले मारेको हो मान्छे, दुर्गा प्रसादलाई फसाएको अपराधी।
अब के होला त? ल ठ्याक्कै भनिदिनुहोस्। अब 15 गते सरकारले पनि एउटा आन्दोलनको काठमाडौँ कब्जा गर्ने तयारी गरिसकेका छ।
अब यस्ता अपराधीहरू मर्छन्।
तपाईँहरू पनि भन्दै हुनुहुन्छ काठमाडौँ हामी कब्जा गर्छौँ, राजालाई सिंहासनमा बसाउँछौँ भनेर भनिसक्नु भएको छ तपाईँहरूले पनि।
सरकार भनेको जनता हो, सरकार भनेको जनता हो। जनताले कब्जा गर्छ काठमाडौँ, जनताले कब्जा गर्छ काठमाडौँ। कसैको बाउको ऊ होइन, के दाइजो होइन काठमाडौँ, त्यसैले त्यसले कब्जा गर्न सक्दैन। जहाँ जनता जान्छ ती थुरथुर भागिराखेको छ, भागिराखेको छ, अझ लाज छैन। को चाहिँ आउँदो रहेछ तेरो, हेर्छु म, हेर्छु, I will give you challenge, म हेर्छु। ल
देशलाई टाट पल्टाएर गएको संस्था फेरि पुनर्स्थापना गर्छु भनेर केही भेडाहरू लागि परेका छन् भनेर भनिसक्यो ओलीले।
देशलाई यिनीहरूले टाट बनाए।
कुनै पनि हालतमा राज संस्था गएको राज संस्था मरेको राज संस्था फर्किँदैन भनेर भनेका छन्,
ए म पत्रकार महाशय, आज महेन्द्रले बनाएको पूर्व पश्चिम हाइवे यो के अरे युज गर्दा तपाईँ युज गर्दै हुनुहुन्छ, यिनीहरूले बनाए?
बनाएका छन् त।
कहाँ बनाए देखाउनुहोस् न एउटा।
खेत खेत खेतमा त्यत्रो भ्यू टावर बनाइदिनु भएको छैन।
ओ मान्छे नजाने भ्युटार, जनताको पैसा खाने, 25 अर्ब ऋण लिने, 15 अर्ब आफै खाने, 10 अर्ब ठेक्का पट्टाहरूलाई दिने, त्यो पनि 5 अर्ब खाने, 5 अर्ब काम गर्ने।
भ्यू टावरमा भोलि कतिले रोजगार पाउलान्?
कसले पाए?
बन्दैछ।
जनताको पैसा बर्बाद भएको छ। बनाए भ्युटारहरू देख्नुपर्छ, बनेको भ्युटार त सञ्चालन गर्न सकेको छैन भने अब बन्दैछ भ्युटारले के गर्छ? यत्रो सगरमाथा जस्तो हाइवे भएको ठाउँमा सगरमाथामा हाइवे लाने बुद्धि खै तेरो? नेपालमा आफ्नै डाँडा काँडा छ, त्यहाँ हाइवे लाने बुद्धि खै तेरो?
अब तपाईँ अहिले यसलाई विश्लेषक नभइकन तपाईँ अहिले तान्त्रिक गुरु, तपाईँको दैविक शक्तिले चाहिँ के भन्छ त? तपाईँको दैविक शक्ति युज गर्नुहोस्, आज अहिले जनतालाई छर्लङ्ग पारिदिनुहोस्। अब सरकार पक्षबाट नै, राज्य पक्षबाट नै यतिसम्म आह्वान गरिसकेका छ काठमाडौँ कब्जा गर्ने, जम्मा 11, 12, 1, 2, 3 घन्टा कब्जा गर्ने ओलीले निर्देशन दिइसकेका छन्। प्रचण्डले पनि वाइसिएललाई परिचालन गरिसकेको अवस्था छ। घर घर, गाउँ गाउँ, टोल टोल, छिमेक छिमेकमा गएर राजावादीहरूलाई ठिक गर भनेर भनिसकेका छन्। भनिसके पछाडि दुई शक्ति मिलिसकेका छन् प्रतिकारको लागि। तपाईँहरू अब तपाईँले चाहिँ ठ्याक्क भनिदिनुहोस्, तपाईँको दैविक शक्तिले चाहिँ के भन्छ त? अब 15 गते कतिजनाले ज्यान गुमाउनु पर्ने हो, कति जनताले बलिदान दिनुपर्ने हो, ल ठ्याक्क भनिदिनुहोस्।
न त प्रचण्डले भनेका कुनै व्यक्ति नै आउँछन्, न त यो मर्न लागेको किडनी फेल भएकोले भनेका मान्छेहरू नै आउँछन्, होइन? यिनीहरू कोही आउँदैनन्। 15 गते जुन देशलाई माया गर्ने त्यति देशप्रेमी राष्ट्रवादीहरूको एउटा आन्दोलन सफल हुन्छ, एकजना मान्छे पनि मर्दैन। सरकारले दुष्प्रयास गर्यो भने त्यसको बदलामा हुन सक्छ।
सरकार त प्रिपेयर छ, अग्रिम तयारी गर्दैछ सरकारले तपाईँहरूलाई प्रतिकार गर्नको लागि।
सरकार नेपाल प्रहरी आर्मी पागल भएको छैन नि।
नेपाल प्रहरी सरकारको हो,
ए सरकारको भन्दैमा आफ्नै दाजुभाइलाई गोली हान्नु खटेको छैन के?
किन आदेश दिएपछि हान्दैनन्?
हान्दैनन्।
चैत 15 गते हानेनन्?
चैत 15 गते एक दुईजनालाई त्यो आदेश भयो।
कतिजना घाइते छन्?
तपाईँको बङ्गलादेशमा पनि आर्मी र पुलिस मेरै छ भने आखिर त्यही आर्मी र प्रहरीले जनतालाई संरक्षण दिएको हो कि? शेरबहादुर देउपाले कहाँ छोड्ने बित्तिकै त सिद्धो त यिनीहरूको।
कुर्ची र सत्ता 14 महिना पछाडि शेरबहादुर देउबाको हातमा जाँदैछ।
ए तेरिका, शेरबहादुर देउपाको भोलि पनि शेरबहादुर देउपाकै हातमा हो क्या? शेरबहादुर देउपाले समर्थन छोड्ने बित्तिकै सबैभन्दा देशको ठुलो पार्टी को? शेरबहादुर देउपा होइन? त्यत्तिकै प्रधानमन्त्री हो त शेरबहादुर देउपा। किन चाहियो, किन समर्थन दिनु पर्यो?
होइन, राजाले शेरबहादुर देउबालाई असक्षम भनेर निकालेका थिए भने पछाडि शेरबहादुर देउबाले त्यति समय राजाले असक्षम भनेर निकालिसकेका थिए।
हो,
अब शेरबहादुर देउबाले राजालाई साथ देलान्?
दिन्छन् दिन्छन् दिन्छन्।
यो त भ्रम मात्र फैलाइएको हो भनेर भन्छन्।
शेरबहादुर देउपालाई यो महसुस छ, म सायद असक्षमै भएर राजाले त्यो बेलामा असक्षम भनेको, जुन जिम्मेवारी सुम्पिदिनु भएको थियो त्यो जिम्मेवारी पुरा गर्न नसकेरै हो। पनि त्यो रियलाइज हुन्छ नि, यत्रो ठुलो पार्टी सञ्चालन गर्ने मान्छेलाई त्यो रियलाइज हुँदैन।
तपाईँले भने जस्तै अहिले पछिल्लो समय एउटा हल्ला चाहिँ के छ भने संवैधानिक राज संस्था मान्न तयार छु, तर ज्ञानेन्द्रलाई होइन हृदयेन्द्रलाई चाहिँ राजा मान्न तयार छु भनेर शेरबहादुर देउबाले भनेका छन् होइन।
हामीले पनि त्यही त मान्नुहोस् भनेको छौँ, हामीले पनि त्यही त मान्नुहोस् भनेको छौँ।
तर यो फेक न्युज हो भनेर पनि भन्छन् नि कतिले।
कसले जसले भन्छ त्यो कुनै खुरापातीले भन्न लायो होला, केपी शर्मा ओलीले भन्न लायो होला, प्रचण्डले भन्न लायो होला, होइन? स्वयं आफ्नै छोरा मार्यो, आफ्नै श्रीमती मार्यो, बुढा मार्यो, जनता मार्यो, यस्ता ज्यानमाराहरूको कुरा नसुन्नु, होइन? नेपाली काङ्ग्रेस भनेको एउटा स्वतन्त्र प्रजातान्त्रिक राज संस्था बिनाको नेपाली काङ्ग्रेस जीवित रहँदैन भन्ने उहाँहरूलाई राम्रोसँग थाहा छ। त्यसै कारण राज संस्था चाहिन्छ भन्ने कुरा ख्याल भएकै कारणले गर्दाखेरि अब नेपाली काङ्ग्रेसले साथ दिनेवाला छैनन्। त्यसैले त हामीले अहिले इन्टरनेसनल पर्यवेक्षकहरूलाई बोलाइराखेका छौँ। इन्टरनेसनल पर्यवेक्षकहरूले के अरे उनीहरूले हेर्नेछन् 15 गतेको आन्दोलन सरकारले कति दमन गर्यो के गर्यो भनेर। यदि यिनीहरूले दमन गर्यो भने इन्टरनेसनल सपोर्टै पाउँदैन, किनभने स्वतन्त्र जनताको बोल्ने अधिकार हनन गर्यो 15 गते भन्ने कुरा इन्टरनेसनल ह्युमन राइटले भनिसक्यो। नेपालका मानव अधिकार त पार्टीले बनाएका हुन् भन्ने कुरा स्वयं थाहा भइसक्यो र अमेरिकन एडले चलेको गणतन्त्र भन्ने पनि थाहा भइसक्यो। अब यो चल्दैन। सम्पूर्ण अहिले इन्टरनेसनल ल के छ भने ह्युमन राइट र त्यहाँको जनताले चाहेको शासन हुनुपर्छ भन्ने यो विश्व मान्यता हो। विश्व मान्यता अनुसार संसारले साथ दिएका छन्, दिन्छन् पनि।
भनेपछि चाहिँ तपाईँहरूको अझै पनि एउटा भ्रम के छ भने मान्छे एकजना पनि मर्नु पर्दैन, आन्दोलनले सफलता पाउँछ, राज संस्था पुनर्स्थापना गरेर छाड्छौँ भनेको तपाईँहरूको।
हो, 5 लाख जनता काठमाडौँ आएपछि कहाँ जान्छन् भने यिनीहरू कहाँ जान्छन् क्या? कहाँ जान्छन्? जाने कहाँ क्या? त्यसैले बुद्धिमानी हौ। जसरी राजाले जनताको नासो जनतालाई सुम्पिदिए,
बङ्गलादेशको जस्तो अवस्था सिर्जना गर्न सक्नुहुन्छ तपाईँहरू?
किन बङ्गलादेशको जस्तो अवस्था सिर्जना गर्न चाहेका छैनौँ हामीले। यदि परिस्थिति आयो भने हुन्छ पनि, हुन्छ पनि। परिस्थिति आयो भने
राजेन्द्र लिङ्गदेनले के भनेका छन् भने बङ्गलादेशको जस्तो शेख हसिनालाई गर्नु हुँदैन, भाग्ने मौका चाहिँ दिनुपर्छ भनेर भनेका छन्। यथार्थ यही नै हो।
भाग्ने मौका दिँदैनौँ, राजेन्द्र लिङ्गदेनले भने मान्दैनौँ। देश लुट्नेहरूलाई यही देशमा राखेर प्रत्येक लुटेका पैसाहरू फिर्ता लिन्छौँ अनि मात्रै छाड्छौँ। तर हामी मार्दैनौँ, घाउचोट गर्दैनौँ, पिट्दैनौँ। तर यो देशमा राखेर यो देशको लुटेको प्रत्येक लुटेको नागरिकको सम्पत्ति फिर्ता ल्याएर मात्रै यिनीहरूलाई भाग्न दिन्छौँ, त्यत्तिकै भाग्न दिँदैनौँ। राजेन्द्र लिङ्गदेन को हो उसले भनेकै मान्छौँ भनेर एकजनालाई फुत्किन दिँदैनौँ हामी, एकजनालाई।
पार्टीका अध्यक्ष हुन्, पार्टी अध्यक्ष हुन्, पूर्व मन्त्री, पूर्व उप प्रधानमन्त्री हुन्।
भएर के गर्ने, भएर के गर्ने? भ्रष्टाचारी अत्याचारी देशद्रोहीहरूलाई भाग्न दिन्छौँ हामी, भाग्न दिन्छौँ?
तर केपी ओलीले कुनै मनमै लिएका छैनन्, उनले मजाकमा उडाइदिएका छन् केपी ओलीले।
कसले? मजाकमा। अब यथार्थमा आएपछि बल्ल थाहा हुन्छ क्या। उसले सबै कुरालाई मनमा नलिने हो, यथार्थमा आएपछि साथ दिने हो, होइन? अब थाहा हुन्छ, अब थाहा हुन्छ।
तपाईँहरूले 5 लाख जनता काठमाडौँ ओह्रालो हुनुहुन्छ, आउँछन्, साथ दिन्छन् जनताले।
100% दिन्छन्, 100%। हेर्नुहोस् न, 15 गते हेर्नुहोस् न।
अब जनतामा चाहिँ एउटा भ्रम चाहिँ के फैलियो भने तपाईँहरूले 15 गतेको लागि घर दैलो कार्यक्रम गर्दै हुनुहुन्छ होइन। अब राज्य पक्षबाट नै प्रतिकारको तयारी हुँदैछ, जनता आउँछ नि त।
को आउँछ, को आउँछन् प्रतिकार गर्नु, को आउँछन्?
वाइसिएल, माओवादी, एमाले, युवा सङ्घ,
हेरौँ न, हेरौँ न, हेरौँ न।
हेरौँ न, हामीले कतिौँ, तपाईँ इतिहास पढ्नु, कैयौँ युद्धहरू क्या देवी देवताको शक्तिले, भैरव भैरवीको शक्तिले गर्दाखेरि जितेका हाम्रो इतिहासहरू छ, बुझ्नु भएन? त्यसैले यो देशमा हामीले तान्त्रिक विधिबाट देवी देवताहरूलाई पनि जागृत गराइसकेका छौँ, जागृत गराइसकेका छौँ, होइन? अब साँच्ची नै यिनीहरूले वाइसेल फाइसेल परिचालन गर्छन्, हामी तान्त्रिक विधिबाट बिरामी गरेर अस्वस्थ गरेर जसरी चाइनाका आर्मीहरू त्रिशुलीमा हम्फालेको थिए नि, त्यसरी नै हम्फाल्न लगाउँछौँ हामी।
तपाईँको तान्त्रिक विधिबाट, तान्त्रिक विधिमा यति शक्ति छ तपाईँहरूको?
हेर्नुहोस्, ए बाबा, एम्बुलेन्समा ल्याएको मान्छे छोएर ठिक गरेपछि तपाईँ के कुरा गर्नुहुन्छ? कैयौँ वर्ष होइन, यथार्थ सत्य हो, यथार्थ सत्य हो।
तपाईँले राज्यलाई थर्काउन खोज्नु भएको हो कि धम्काउन खोज्नु हो कि
म ढालिदिउँ तपाईँलाई अहिले, ढालिदिउँ होइन?
होइन? मलाई चाहिँ किन ढाल्ने तपाईँहरूले? मलाई चाहिँ किन ढाल्ने?
शक्ति हेर्नुहुन्छ, अब गर्छौँ, अब गर्छौँ। आजसम्म अपराध गरेका थिएनौँ, कालो बोका काटेका थिएनौँ, खुन दिएका थिएनौँ। अब चाहियो भने कालो बोका पनि काट्छौँ, खुन पनि दिन्छौँ। त्यो तयार छौँ हामी, त्यो तयार।
होइन, तपाईँहरू यसरी भ्रम छरिरहेको हो कि तपाईँहरूले?
भ्रम होइन, यथार्थ सत्य हो।
होइन, एउटा सुन्नुहोस् न,
ल च्यालेन्ज गरोस्, कोही मान्छे मलाई मारेर देखाउँछ, च्यालेन्ज गरोस्, त्यसो कपडाले म मारेर मारेर देखाउँछु। ल च्यालेन्ज गरोस् न त, आओस् न त।
कुनै पनि परिवर्तन जनताको बलिदान बिना आएको परिवर्तन अहिलेसम्म कुनै पनि छैन। अब तपाईँहरू परिवर्तन गर्छु भनेर भन्दै हुनुहुन्छ, गणतन्त्र ल्याउनलाई पनि 17,000ले बलिदान दिनु पर्यो भने अब यो तपाईँहरू राज संस्था पुनर्स्थापना गर्नलाई कतिजनाले बलिदान दिनु पर्यो?
दुईजनाले बलिदान दिइसके त, दुईजनाले बलिदान दिइसके, पुग्यो पुग्यो।
दुईजनाले मात्रै बलिदान दिएर तपाईँहरूको यो सत्ता परिवर्तन गर्न सकिन्छ?
अब त्योभन्दा
परिवर्तन गर्न सक्नुहुन्छ?
योभन्दा बढी योभन्दा बढी बलिदान दिनु हुँदैन। अब राज्यले, अब देवी देवताले रगत मागेका छैनन्, राज्यले रगत खाँदैन। त्यसैले योभन्दा बढी बलिदान दिनु हुँदैन। यदि राज्यले विध्वंस गर्यो भने उनीहरूकै केही पक्षहरू क्षति होला। जसरी विगतका आन्दोलनमा 45 सालमा केही मण्डलीहरूलाई ठेकामा गयो,
सरकारसँग सेना छ, प्रहरी छ,
राजासँग पनि सेना थियो, प्रहरी थियो, यिनीहरूसँग त के छ? राजासँग त्योभन्दा बढी थियो, चिप थिए।
होइन? राजाले त प्रयोग गरेनन् उनीहरूलाई, तर अहिलेको सरकारले गर्न सक्छ नि। गरिहाल्यो भने के गर्नुहुन्छ तपाईँहरू?
के अहिलेको आर्मी चिफ के चुतिया छन्? अहिलेको आइजिबी चुतिया छन्? उनीहरूलाई यो देशमा नेपाली भएर मान्छ
चुतिया छैनन् भने चैत 15 गते किन गोली चलाइयो त्यहाँनिर?
होइन? त्यो केही हदसम्म निर्देशन, तर हदै भएपछि त अब मान्दैनन् नि। किनभने अबको आइजिबीलाई आफैलाई लज्जात्मक भइसक्यो। झुटो झुटो मिडियामा चाहिँ प्रेस विज्ञप्ति दिँदाखेरि उहाँलाई पनि भित्र लाज लागिसक्यो कि बाध्य भएर मैले झुट बोलेँ, झुटो प्रेस विज्ञप्ति दिएँ भन्ने कुरा उहाँलाई पनि आत्मआलोचना छ है। उहाँ पनि एउटा थापा हो, उहाँलाई पनि आत्मआलोचना छ होइन, बाध्यताले बोल्नुभएको
अब सेना प्रहरीले अब तपाईँहरूको आन्दोलनलाई साथ समर्थन गर्न सक्छ, गर्छ, अथवा राजालाई साथ दिन्छ त?
सक्छ। इतिहासमा त्यो छ, नेपालको इतिहासमा त्यो छ। नभए यो जनता होइन, यो जनता को थियो र? गिरिजा को हुन् र? साथ दिएको हो नि त सेनाले होइन। प्रचण्ड को हुन् र? साथ दिएको हो नि त। जसको टाउको मोल म तोकेको थियो उसैलाई साथ दिएर सलामी ठोके हो त सेनाले होइन र? अब किन ठोक्दैन? ठोक्छन् नै। राजा त हिजो त राजाले राज संस्थाले गठन गरेको सेना, अनि त्यो राजालाई गोली हान्न त अवश्य जाँदैन।
तर एउटा अचम्मको कुरा के छ भने नि, 11 बजीदेखि 2 बजीसम्म त अब केपी ओलीले काठमाडौँ कब्जा गर्नुपर्छ भनेर एउटा निर्देशन पनि दिइसकेका छन्, होइन? तपाईँहरूले आन्दोलन कहाँदेखि सुरु गर्नुहुन्छ त?
कसले? हामीले रत्नपार्कदेखि भनेर भनेको छौँ त।
तपाईँहरू होइन, काठमाडौँ नै उनले नै कब्जा गर्दैछन् भने पछाडि
हेरौँ न, छेकेर देखाओस् न, त्यसको छेकेर देखाओस्। रिङ रोडबाट रत्नपार्क मान्छे छेकेर देखाओस् न, हेर्छौँ नि त हामी। ल हेरौँ न त त्यो बेला को आउँदो रहेछ युवा सङ्घ, को आउँदो रहेछ वाइसिएल, हेर्छु। We are challenge, के च्यालेन्ज दिँदैछौँ त, हेर्छौँ त।
अब तपाईँहरूले यो आन्दोलनमा मानव अधिकार कर्मी सहित आउने सम्भावना
हो होइन, इन्टरनेसनल मानव अधिकार सङ्घहरू आउँछु भनिसक्नु भएको छ। हामीले उहाँहरूलाई निमन्त्रणा पनि गरिसकेका छौँ र उहाँहरूले हामी आउँछौँ भनेर सुनिश्चित दिनुभएको छ। फ्रन्ट साइडमा उहाँहरू नै हुनुहुन्छ, सूक्ष्म क्यामेराहरू लिएर। हामीसँग पनि सूक्ष्म सूक्ष्म क्यामेराहरू छ है। अब चाहिँ ख्याल गरे, किनभने हामी 15 गते भएर सचेत भइसकेका छौँ। सूक्ष्म हिडन क्यामेराहरू छ, हिडन क्यामेराहरू बोक्छौँ, प्रायले बोकिन्छ र मानव अधिकारहरूसँग पनि यहाँ के अरे हिडन क्यामेराहरू हुन्छ। र सरकारले गरेको, प्रत्येक सरकारले गरेको थिचोमिचो त इन्टरनेसनलमा जान्छ त। भोलि त यहाँ नभए यिनीहरूलाई नेपालभित्र मात्रै बस्ने हो, यिनीहरू विदेश जानु पर्दैन, अन्त जानु जहाँ गयो त्यहीँ झुन्डाउँछ नि त।
जहाँ गयो ती झुन्डाउँछन् त के लाग्छ, के लाग्छ?
तर तपाईँहरूलाई चाहिँ के भन्छन्, ओलीले सजिलै तपाईँहरूलाई यसरी सत्ता परिवर्तन गर्न दिँदैनन् र राज संस्था पुनर्स्थापना गर्न दिँदैनन्।
कति दिन नेपालभित्र बसेछ, नदे मर्छन्, नदे मर्छन्, नदे मर्छन्।
ओलीले भनेका पनि त्यही नै छन्, सपना नदेख र जनतामा भरम नछर भनिसकेका छन्।
होइन, सपना नदेखि हुन्छ है, नदे मर्छन् के, यति भन्दैछु, नदे मर्छन्,
मर्छन् कि जनता मार्छन्
मर्छन्,
उनी आफै?
अवश्य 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 मर्छन्, अवश्य मर्छन्।
भने पछाडि तपाईँहरूको भनाइ अनुसार अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले एउटा हेलिकप्टर बालुवाटारमा स्ट्यान्ड बाई राख्दा हुन्छ भनाइ हो?
होइन, उहाँको विवेक भए, बुद्धि भए, होइन, जनताको नासो जनतालाई जसरी राजाले दिएको थियो मैले पनि दिएँ भने पनि हेलिकप्टर पनि तयार गर्नु, केही पनि गर्नु, सम्मानित एउटा जिउने अधिकार सबैलाई दिन्छौँ होइन। एउटा कानुनी तहमा उहाँले राज्यलाई
होइन, उनीले यसरी फिर्ता नै गर्न चाहन्थे भने त सम्झौता गरौँ, वार्ता गरौँ, वार्ताबाटै टुङ्ग्याउँ भनेर भनिरहेका छन् नि।
त्यसरी
संयुक्त जनआन्दोलन समितिले एउटा पत्र पनि पठाएकै छ नि। खोइ त उनी त युद्ध चाहन्छन्, परिवर्तन सजिलै गर्न दिँदैनन्। उनीले सकेको बल प्रयोग त गर्छन् नि उनले पनि।
होइन, उनले 15 गतेलाई ठट्टा सोचेका छन्, 15 गते देखेपछि आफै छेड्छन् अनि समझदारीमा आउँछन्, आफै छेड्छन् अनि समझदारीमा आउँछन्। अहिलेसम्म त उनले ख्याल ख्याल सोचेका छन्, जसरी तिन कुनैमा 15 गते घटना दबाई त्यसरी नै दबाउँछु भनेर सोच्नुभएको छ होइन, त्यो अब हुँदैन, ठ्याक्कै 60 दिन हुँदैछ नि त।
तपाईँहरू अचम्मको कुरा यही नै छ क्या, फेरि फेरि दोहोऱ्याएँ यही कुरा। तपाईँहरू आन्दोलन चाहिँ कहाँ गर्ने? काठमाडौँ कब्जा गरे पछाडि
रत्न पाएको भनेको त्यसको बाउको बुढो हो काठमाडौँ, हेर्छौँ त हामी रत्न पार्कमा गर्ने भनेको। च्यालेन्ज आओस् न त, रत्न पार्कमा गर्ने आइजो।
यो रत्न पार्कमा गर्ने तपाईँहरूको आन्दोलन कत्रो होला त? त्यो जनता कति आउला नि त त्यो रत्न पार्क?
रत्न पार्क काठमाडौँ भ्याली पुरै घेराउ हुन्छ भने हाम्रा नेताहरू चाहिँ त्यहाँ हुन्छन्, काठमाडौँ पुरै घेराउ हुन्छ, रिङ रोड पुरै घेराउ हुन्छ, काठमाडौँ भ्याली पुरै कब्जा हुन्छ।
10-10 वर्ष जनयुद्ध गरेर 17,000ले बलिदान गरेर प्रचण्डले ल्याएको यो लोकतन्त्र गणतन्त्र भन्छन्, उनले सजिलै तपाईँहरूलाई गणतन्त्र फाल्न दिन्छन्?
नदिए मर्छन् त, नदिए मर्छन्। बाँच्नु छ प्रचण्डलाई स्वाभिमानी भएर बाँच्नु छ भने त बाँच, नदिए मर। अब जनताले मार्छन्।
राज्य पक्ष भने त जनताले के चाहिरहेका छन्, जनतालाई कसरी मिलाउने, कसरी अगाडि बढाउने भन्ने कुरा त्यो सोच्न छोडेर प्रतिकारतिर लागिरहेका छन्।
हो, राज्य पक्षलाई म के हो त्यो गऱ्यो भने के हुन्छ? अहिले हसिना कस्तो पछुताएर रोएर बसेका छन्, कतै शरण पाइनन्, भारतले पनि जबरजस्ती राखिराखेको छ, त जा जा भनेको छन्, भोलि त्यहाँ जाने बित्तिकै झुन्डाउँछन्। अनि उनलाई समर्थन दिने व्यक्तिहरू आज जेलमा कोचेर बङ्गलादेशमा कति दुःख पाइराखेको, कति मरे। त्यो अवस्था नआओस्, त्यो अवस्था नआओस्, त्यति मात्रै चाहेको।
आइहाल्यो भने
आइहाल्यो भने क्षति उहाँहरूलाई पुग्छ, हामीलाई होइन नि त।
तर चैत 15 गतेको त आन्दोलनको जुन क्षतिको जिम्मा त राप्रपाले लियो होइन?
लियो। अहिले पनि राप्रपाले त अब त प्रत्येक क्षतिको जिम्मेवारी म लिन्छु भनेको छ त। अब राष्ट्रवादी राप्रपा मात्रै छैन के, यहाँ संयुक्त मोर्चा छ के। जति पनि देशभक्तहरू हेर्नुहोस् त, महान ठुला ठुला कलाकारदेखि लिएर तपाईँका नेपालका जति पनि प्रसिद्ध मानिसहरू छन् नि, सबैले त बोलिराखेका छन्। कसले मन पराएको छ, कसले मन पराएको छ? महाकलाकारदेखि लिएर ठुला ठुला धर्मगुरुहरूदेखि जति पनि तपाईँका जति पनि ठुला ठुला एउटा शैक्षिक व्यक्तिहरू छन्, बुझेका व्यक्तिहरू छन्, ठुला ठुला धर्मगुरुहरू, कलाकारहरू, देशले चिनेका इन्टरनेसनल व्यक्तिहरू सबैले आज के भनेको छ? यिनीहरूकै बारेमा, यिनीहरूकै विरुद्धमा यिनीहरू अब अति भयो त भनिराखेका छन्।
तपाईँहरूको आन्दोलनलाई सपोर्टको लागि इन्डिया अथवा अमेरिकाबाट पनि तपाईँहरूलाई साथ सपोर्ट हुँदैछ अरे भन्ने कुरा कता कता सुनियो हामीले।
होइन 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 होइन, बाह्य शक्ति नभन्नुहोस्।
साँच्चीकै बाह्य शक्तिबाट पनि तपाईँहरू
इन्डिया अमेरिका मात्रै होइन, संसारमा विश्वमा जति पनि जहाँ जहाँ नेपालीहरू छन् त्यहाँबाट साथ र समर्थन छ।
हुन्छ।
त्यो नेपालीकै साथ र समर्थन, अरू देशको होइन।
अब हामी अन्तिम अन्तिममा पनि छौँ। जस्तै अहिले पछिल्लो समय दुर्गा प्रसाईलाई पनि हिरासतमा राखेको अवस्था छ होइन?
हजुर,
दुर्गा प्रसाई सहित 20 जना विरुद्ध जन्मकैदको माग सहित प्रहरीले सरकारी वकिल कार्यालयलाई एउटा प्रतिवेदन बुझाएको अवस्था रहेछ। साँच्चीकै अब दुर्गा प्रसाईलाई जन्मकैद हाल्ने सम्भावना हो देखियो?
मैले भने नि, जन्म दुर्गा प्रसाईलाई जन्म कैद राख्ने यो देशमा जेल बनेको छैन के, नखोके हुन्छ, नखोके हुन्छ, छिटै निस्किँदैछन् दुर्गा प्रसाई, छिटै निस्किँदैछ,
जन्मकैद हाल्ने तयारी हुँदैछ,
छिटै निस्किँदैछन् भने ए त्यसका जन्म कैद बाणमा दुर्गा प्रसाई राख्ने जेलै बनेको छैन भने के कुरा गर्नु, जेलै बनेको छैन दुर्गा प्रसाद राख्ने।
जेल बनाएको छैन होइन? केपी ओलीलाई राख्ने जेल बनेको छ भने दुर्गा प्रसाईलाई हाल्ने जेल बनेको छैन। केपी ओलीले 14 वर्ष जेल बसेर आएका होइनन् केपी ओली पनि अहिलेका हालका प्रधानमन्त्री।
केपी ओलीलाई त को हो हो हो, तर राजाले माफ दिएको नि त, त्यही गल्ती भएछ नि त।
अनि माफ कसरी 14-14 वर्ष जेल बसेर आएका छन्, माफ कसरी दिए? 4 वर्ष त एक्स्ट्रा जेल हाल्यो अरे केपी ओलीले भने।
कसले भने, कसले भने? होइन होइन
केपी ओलीले भने 10 वर्ष जेल थियो प्लस मलाई 4 वर्ष फसाइयो भनेर भनेका छन् उनले।
होइन, त्यो बेलामा यिनीहरूकै शासन आएपछि 50% भनेको त्यो बेलामा 75% कैद भोग्नु थियो, अझ केही कैद मिना नै गरेर 16 वर्ष बस्नु थियो, 14 वर्ष मात्रै बसेको, 2 वर्ष त माफी मिना पाएका हुन् उनले। धाक लाउँछन् हामीलाई, 16 वर्ष बस्नु थियो त्यो बेलाको कानुन अनुसार, 14 वर्षमा छुट्यो भने 2 वर्ष त राजाले माफी दिएका हुन् उनलाई। यो कुरा पनि ख्याल भए।
अब अन्तिममा तपाईँहरूको यो आन्दोलनमा कहाँ कहाँदेखि मान्छेहरू ल्याउँदै हुनुहुन्छ, अथवा काठमाडौँको नेवारले मात्रै यो सत्ता परिवर्तन गर्न सक्छन् भनेर पनि भन्नुहुन्छ तपाईँहरूले, होइन?
कति झुटो शासन बोल्छ
काठमाडौँबाटै मात्रै तपाईँहरू मान्छेहरू ल्याउँदै हुनुहुन्छ कि अन्य
होइन। सम्पूर्ण नेपालका प्रत्येक स्थानबाट मानिसहरू आउँदैछन्, त्यति मात्र नभएर विदेशबाट पनि ठुलो हिस्सामा नेपाल आइसकेका छन् र आउने क्रम जारी छ।
युवाहरू तपाईँहरूले बोलाउनु भयो कि
सब बोलाउनै पर्दैन नि, देश चाहिएको छैन, सो इच्छाले आउँछ नि त, बोलाउनै पर्दैन, सो इच्छाले आउँदैछ।
त्यो इच्छाले आए?
अब नेपाल र नेपाली बेचिनु भएन भने सबैलाई ज्ञान भइसक्यो, सो इच्छाले आउँदैछ।
हस्, हामी अन्त्यमा छौँ, के भन्न चाहनुहुन्छ?
यो भ्रष्टाचारी अत्याचारीहरूबाट अब दमन भएर थिचेर मिचेर बस्नु भएन, आफ्नो अधिकारको लागि लड्नु र उठ्नुपर्छ। उठ नेपाली, जागा नेपाली, त्यति नै भन्न चाहन्छु। धन्यवाद।